नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 31 जुलाई 2025 बिहिबारको दिन र आज चाहिँ जुलाईको अन्तिम दिन पनि हो। भोलिदेखि अगस्त लागिहाल्छ र आज चाहिँ म तपाईहरुको नामहरू, ठेगानाहरू केही पनि पढ्दिनँ, तर तपाईहरु सबैजना जसले चाहिँ हेर्नुहुन्छ तपाईहरुलाई धेरै धेरै धन्यवाद चाहिँ दिन चाहन्छु मनैबाट। र अब भने आजको पहिलो खबरमा जान चाहन्छु। मिरिक नगरपालिकाका अध्यक्ष एलबी राईले एसटिपी यानि कि सिवेज ट्रिटमेन्ट प्लान्ट नम्बर 2 को परीक्षण सफलतापूर्वक सम्पन्न भएको जानकारी गराएको छ र साथै यो प्लान्टले चाहिँ विशेष गरेर बजार क्षेत्र, मिरिक नगरपालिकाको बजार क्षेत्रको जनतालाई अहिलेलाई सुविधा दिने र पछिबाट चाहिँ अरू क्षेत्रहरूलाई पनि कभर गर्ने भनेर भनेको छ भने यो सिवेज ट्रिटमेन्ट प्लान्टले चाहिँ नगरपालिकाको सरसफाई साथै वातावरण संरक्षणमा पनि एकदमै ठुलो भूमिका निर्वाह गर्ने र महत्त्वपूर्ण योगदान दिने भनेर उहाँले जानकारी गराएको छ। र यो प्लान्ट सक्सेसफुल भएको खण्डमा चाहिँ साँच्चै नै मिरिकवासीले एउटा राम्रो कुरो चाहिँ पाउनेछ र वातावरणलाई पनि एकदमै सहज हुनेछ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। आज जिटिए चिफ अनित थापाले जानकारी गराएको छन् कि 1116 जना नयाँ शिक्षक पद सृजना हुने जिटिए मार्फत भनेर भनेको छ र जिटिए को शिक्षा विभागले पनि यो जानकारी गराएको छ र अहिले यसको प्रशासनिक कार्य चलिरहेको भनेर जानकारी गराएको छ भने यो पदहरू नयाँ स्थापना भएका जुनियर उच्च विद्यालयदेखिको लिएर उच्च माध्यमिक विद्यालयसम्मका लागि रहेको भनेर जानकारी प्राप्त भएको छ। र यति 1116वटा नयाँ शिक्षक पदहरू आएमा हाम्रो क्षेत्रको धेरै युवाहरूले साँच्चै नै मौका पाउनेछ, शिक्षित युवाहरूले विशेष गरेर। र अब हेरौँ अगाडिको दिनहरूमा के हुन्छ। त्यसै पनि शिक्षक नियुक्ति विषयमा धेरै कन्ट्रोभर्सीहरू, धेरै आरोपहरू लागिरहेको बेला यो शिक्षक पदहरू सृजना भएपछि चाहिँ के कस्तो अवस्थाहरू हुन्छ त्यो भने हेर्न बाँकी नै हुन्छ। र अब भने अर्को खबर, आज जिटिए चिफ अनित थापाले सिङ्ला अनि बेनसबर्ग चिया कमानको क्षेत्रको जनताहरूसँग भेटघाट गरेको छ र यो भेटघाटमा चाहिँ जनताको समस्याहरू सुनेका छन् भने साथै समस्याको समाधान कसरी गर्ने भन्ने कुराहरूमा पनि चर्चा परिचर्चाहरू गरेको जानकारी प्राप्त गरेको छ भने यसै गरी जिटिए चिफ अनित थापाले आज Manebhanjyang Himalayan range taxi driver welfare एसोसिएसनको पनि सदस्यहरूसँग भेटघाट गरेको छ र यो भेटघाटमा पनि त्यो उनीहरूको समस्याहरूको विषयमा जानकारीहरू लिँदै समाधानको चर्चाहरू पनि गरेको जानकारी प्राप्त भएको छ। र यसरी सबै मानिसहरूले जिटिए चिफ कहाँ समस्या लिएर आउँछन् र आउनुको मुख्य आशा चाहिँ के हुन्छ, समाधान, समस्याको समाधान हुन्छ कि भनेर आउँछन् र आशा छ जिटिए चिफले यो समस्याहरूको समाधान गरिदिन्छ र गरिरहेको होला भन्ने। र अब भने अर्को खबर, हिजो राति कागझोडा दार्जिलिङमा रहेको वन विभागको क्वार्टरमा भयानक आग लागेको घटना घटेको छ र यो आगलागीलाई निभाउन भने अग्निशमन विभाग साथै स्थानीय जनताहरू र अरू पनि धेरै सङ्घ संस्थाहरू र दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसनको टोलीले भने 15-20वटा गाडी प्रदान गरेर चाहिँ आगो निभाउनुमा सहयोग गरेको जानकारी प्राप्त भएको छ र यो आगो चाहिँ सबैको मिलोमतोमा चाहिँ निभाउन अथवा कन्ट्रोल गर्न सक्षम बनेको पनि जानकारी प्राप्त भएको छ। र यसरी नै दार्जिलिङ नगरपालिकाका अध्यक्ष दिपेन ठकुरीले सबै सबै महानुभावहरूलाई जसले पनि सहयोग गर्यो धेरै धेरै धन्यवाद ज्ञापन गरेको छ। र यसको आज बिहान पनि निरीक्षण गरिएको छ। आगो लागेको ठाउँमा धेरै आगो निभाउन सफल भए तापनि बिहानसम्म पनि केही भुब्रोहरू चाहिँ आगोको रहेको नै जानकारी प्राप्त भएको छ र धेरै क्वार्टरहरूमा चाहिँ क्षति पुगेको र धेरै सरसामानहरू त जलेर ध्वस्त नै भएको जनाइएको छ। र अब भने अर्को खबरमा हामी लागिहाल्छौँ। सिक्किम राज्यको गभर्नर ओम प्रकाश माथुरले आज आफ्नो कार्यकालको एक वर्ष पुरा गरेको छ र उनले यस अवसरमा बोल्दै के भनेका छन् भन्दाखेरि चाहिँ आफ्नो जीवनको अनुभवहरू सुनाएका छन्, साथै सङ्घर्षबारे पनि केही कुराहरू भनेका छन् भने सिक्किममा आउँदाको फर्स्ट अनुभव अनि रमाइलो क्षणहरू पनि उनले सुनाएका छन्। र यसै क्रममा सिक्किमका सीएम पीएस गोलेले भने उनलाई एक वर्ष कम्प्लिट गरेकोमा बधाई दिएका छन् र हाम्रो तर्फबाट पनि गभर्नर ओम प्रकाश माथुरलाई धेरै धेरै बधाई दिन चाहन्छौँ एक वर्ष कम्प्लिट गर्नुभएकोमा। र अब भने अर्को खबर, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको ट्रेड युनियनको एक टोलीले इन्डियन टी एसोसिएसनको सचिव अनि दार्जिलिङ टी एसोसिएसनका प्रिन्सिपल एडभाइजरलाई भेट गरेर ज्ञापन पत्र पनि बुझाएको जानकारी प्राप्त भएको छ। र यो भेटघाट र ज्ञापनमा चाहिँ श्रमिकहरूको बोनस 20% नै हुनुपर्छ यसपालि भनेर चाहिँ माग मुख्य रहेको थियो भने इन्डियन गोर्खा जनशक्ति फ्रन्टको ट्रेड युनियन अध्यक्ष डीके गुरुङको नेतृत्वमा चाहिँ एउटा टोली त्यहाँ गएको थियो र यो माग राखेको छ। र हेरौँ, यो माग अस्ति गोर्खा जनमुक्ति मोर्चाको ट्रेड युनियनले पनि राखिसकेको छ र अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको ट्रेड युनियनले पनि राखिसकेको छ। अब वार्ताहरू हुन्छ, त्यसपछि वार्ताले कति पर्सेन्ट बोनस यसपालि श्रमिकहरूलाई दिन्छ त्यो हेर्न बाँकी नै छ। हामी पनि आशा गर्छौँ कि यसपालि चाहिँ 20% नै बोनस पाओस् र श्रमिकहरूको खुसियाली ल्याओस् भनेर। र अब अर्को खबर, आज खरसाङ ट्राफिक पुलिसको आयोजनामा एन्टी ड्रग क्याम्पेन नामले एउटा कार्यक्रम नयाँ बजारको टाउन कम्युनिटी हलमा सम्पन्न गरेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा चाहिँ विभिन्न स्कुलको विद्यार्थीहरू साथै युवाहरूको पनि उपस्थिति रहेको थियो भने कार्यक्रममा खरसाङ म्युनिसिपालिटी चेयरम्यान, खरसाङ पञ्चायत समिति अध्यक्ष र खरसाङ एसडिपिओ र अन्य पनि विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ भने यो कार्यक्रममा चाहिँ विशेष गरी ड्रग्स विरुद्धको आवाज उठाएको थियो। ड्रग्स युज गर्नाले के हुन्छ र यो किन युज गर्नु हुँदैन भन्ने कुरोहरूको जनचेतना फैलाउने खालको सन्देशहरू दिएको थियो भने यो विषयमा चाहिँ कार्यक्रम एकदमै सफलतापूर्वक सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, सिलगढी गोर्खे हाटलाई अझै कसरी राम्रो र भव्य बनाउने भन्ने कुराहरूमा चाहिँ ग्राहकहरूको अझै कसरी मन जित्ने, ग्राहकहरूलाई कसरी सन्तुष्टि दिने भन्ने कुराहरूको चर्चा गर्नको लागि चाहिँ गोर्खे हाट समिति सिलगढीले चाहिँ एउटा सभा गरेको जानकारी प्राप्त भएको छ। र यो सभामा चाहिँ धेरै सदस्यहरूले सुझावहरू पनि दिएका थिए र यो सुझावहरूलाई चाहिँ राम्रो राम्रो सुझावहरू टिपेर आगामी दिनमा चाहिँ कार्यान्वयन गर्ने र ग्राहकहरूलाई सन्तुष्टि दिने भनेर भनेको छ। र अझै पनि सिलगढी गोर्खे हाटलाई भव्य र सभ्य बनाउनुतिर समिति लागि परेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, हिजो पानी पर्दा कालिम्पोङ 10 माइल रोड जुन चाहिँ आरसी मित्री रोडको नामले चिनिन्छ, त्यहाँ लागेको टाइल्सहरू चाहिँ अब जुन चाहिँ त्यहाँनिर लगाएको टाइल्स थियो पानीले बगाइरहेको थियो दिउँसो चाहिँ, अनि गाडीहरूलाई हिँड्नमा एकदमै गाह्रो भइरहेको थियो र धेरै मानिसहरूले यो कामको एकदमै कटाक्ष गर्दै सोसल मिडियाहरूमा पनि आएको थियो भने रातको समय भने कालिम्पोङ नगर अध्यक्ष रवि प्रधानले आफू स्वयं यो क्षेत्रमा बसेर चाहिँ काम गराएको छ र काम एकदमै भव्य तरिकाले राम्रोसँगले गरेको देखिएको थियो। साँच्चै नै उनले काम गर्छ भन्ने चाहिँ हामीले धेरैचोटि देखिसकेका छौँ र उनले गरिरहेका पनि छन् र यसरी नै जनताहरूले पनि उनको कामको सराहना गरिरहेको नै छ। र अब अर्को खबर, दार्जिलिङ एमएलए तथा जीएनएलएफका नेता निरज जिम्बाले 11 गोर्खा जातहरूलाई जनजातिको मान्यता दिने कुरा अझै पनि विचाराधीन रहेकोमा चिन्ता व्यक्त गर्नुभएको छ। र यो उनले चिन्ता व्यक्त गरेको चाहिँ कुन चाहिँ सन्दर्भमा भन्दाखेरि चाहिँ उनले हालै एउटा आरटीआई गरेको थियो र यो आरटीआईले चाहिँ यो मुद्दा चाहिँ अझै पनि विचाराधीन रहेको छ भनेर रिप्लाई आएपछि उनले चिन्ता व्यक्त गरेको हो। र उनले चिन्ता व्यक्त गर्नु पनि एकदमै स्वाभाविक हो, किन भन्दाखेरि धेरै समय भइसक्यो यो मुद्दामा हामी गोर्खाहरू अगाडि बढेको, तर आजको दिनसम्म पनि यो मुद्दा अलिकति पनि हल्लेको जस्तो लाग्दैन र यो चिन्ताको नै विषय हो। अब आगामी वर्ष चुनाव पनि आउँदैछ र यो चुनाव अगाडि हामी सबै दार्जिलिङ पहाडवासीले केही न केही आशा गरेका छौँ बीजेपी सरकारकोबाट। हेरौँ अब अगाडिको दिनहरूमा के हुँदै जान्छ। र अब भने अर्को खबर, हिजो मात्र सिक्किमका सीएम पीएस गोलेले आमा सम्मान दिवसको घोषणा गरेको थियो। 10 अगस्तलाई चाहिँ अबदेखि आमा सम्मान दिवस मनाउने भनेर भनेको थियो भने यो कुराको स्वागत गर्दै सिक्किमका स्वयं सहायता समूहले मुख्यमन्त्री पीएस गोलेलाई धेरै धेरै धन्यवाद दिएको छ यो घोषणा गरेकोमा र आमाहरूलाई सम्मान गरेकोमा। र अब अर्को खबर, महिला चेस च्याम्पियन बनेकी दिव्या देशमुखलाई भारतमा भव्य तरिकाले स्वागत गरेको जानकारी प्राप्त भएको छ र उनी भारतको विमानस्थल आइपुग्दाखेरि चाहिँ उनलाई धेरै मानिसहरूले स्वागत गरेको थियो र उनले पनि धेरै मानिसहरू उनको स्वागतमा देखेपछि धेरै खुसी मानेको छ। साथै उनले चेस जस्तो गेमलाई चिनाउनु पाउँदाखेरि मलाई पनि धेरै खुसी लागेको छ भनेर सबै सबै मानिसहरूलाई धन्यवाद दिएको छ। र अब अर्को खबर, आज दार्जिलिङ र सिक्किमको एनसीसी निर्देशनालयको टोलीहरूले एनसीसी मुख्यालय दार्जिलिङ युनिटमा एउटा कार्यक्रमको आयोजना गरेर चाहिँ एनसीसी क्याडेट तथा माउन्ट एभरेस्ट चढेका एकजना एभरेस्टर प्रतिमा राई साथै अन्यहरूलाई सम्मान जनाएको जानकारी प्राप्त भएको छ। गत केही महिना अगाडि मात्र प्रतिमा राईले माउन्ट एभरेस्ट चढेर हामी सबै दार्जिलिङवासीको नाम राखेको थियो भने आज उनलाई एनसीसी कार्यालयले सम्मान दिएको छ र उनी साथै अन्यहरूलाई पनि सम्मान जनाएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, हामीले खबर प्रसारण गर्दै गर्दाखेरि NH 10 राष्ट्रिय राजमार्ग 10 को कुरा नगरिकन समाचार नै कम्प्लिट हुँदैन भने जस्तो लाग्छ। र NH 10 राष्ट्रिय राजमार्ग 10 को आजको अवस्था पनि एकदमै कुनै कुनै ठाउँमा पहिरो झरिरहेको थियो र एकदमै गाडीहरू अड्केर बसिरहेको दृश्यहरू हामीले देख्यौँ। जस्तै कि लावरबोटे र चित्रे नजिक रुख ढलेर चाहिँ त्यो बिजुलीको पोलहरूलाई पनि लागेको थियो र गाडीहरूलाई पनि एकदमै त्यहाँनिर जाम बनाएर राखेको देखिएको थियो। र यस्तै यस्तै घटनाहरू चाहिँ NH 10 भित्र भइरहेको छ। तपाईँहरू यदि NH 10 मार्गबाट गाडी हाँक्दै हुनुहुन्छ भने एकदमै सतर्क भएर हाँक्नुहोला र सचेत पनि बन्नुहोला। र अब भने आजको अर्को खबर, World Championship of Cricket Legend भन्ने एउटा गेम भइरहेको छ। क्रिकेट लेजेन्ड्सहरूको टिमहरूको एउटा च्याम्पियनसिप म्याच भइरहेको छ। त्यसमा चाहिँ इन्डिया चाहिँ सेमिफाइनल पुग्न सफल बनेको थियो युवराज सिंहको क्याप्टेन्सीमा र सेमिफाइनल चाहिँ इन्डियाले पाकिस्तानसँग खेल्नुपर्ने थियो भने युवराज सिंहले चाहिँ इन्डिया पाकिस्तानसँग नखेल्ने भनेर घोषणा गरेको छ र प्ले अफ घोषणा गरेर इन्डिया त्यो च्याम्पियनसिपबाट बाहिरिएको छ। र पहलगामको हमलालाई सम्झिँदै युवराज सिंहले यो डिसिजन लिएको भनेर भनेको छ भने पाकिस्तान भने अब इन्डिया नखेल्ने भएपछि यो टुर्नामेन्टको फाइनलमा पुगेको जानकारी प्राप्त भएको छ। र यो कदम चाहिँ भारत टिमको तपाईहरुलाई कस्तो लाग्यो under the captaincy of Yuvraj Singh, तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। र अब भने आजको अन्तिम खबर, अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र यदि पुरानै हुनुहुन्छ, सधैँ हेर्नुहुन्छ, सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। र अर्को कुरा, सपिङ गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर भरपुर सपिङ गर्नुहोस् र मलाई मोटिभेट गर्नुहोस्, हामीलाई मोटिभेट गरिदिनुहोस्। अब आजको अन्तिम खबर, फेरि पनि सिबोकको पारिजात नगरमा पुलिसले दुईजनालाई नाका चेकिङ गर्दै गर्दाखेरि नशालु पदार्थहरूसँगै पक्राउ गरेको जानकारी प्राप्त भएको छ। उनीहरू सिलगढीबाट कालिम्पोङ जाने क्रममा चाहिँ नाका चेकिङ हुँदा उनीहरूबाट केही नशालु पदार्थहरू भेटाएपछि उनीहरूलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। र यो नाका चेकिङ चाहिँ एसआई तपन कुमार दासको नेतृत्वमा भइरहेको थियो र उनीहरूलाई भने अहिले फर्दर सोधखोजको लागि पुलिस कस्टडीमा नै राखेको जानकारी प्राप्त भएको छ। र यसरी नशालु पदार्थ विरुद्ध अभियान जारी नै छ प्रहरीको। र तपाईहरू पनि कतै कोही चिन्नुहुन्छ नशालु पदार्थ बेच्ने खाने भने पुलिसलाई सम्पर्क गर्नुहोला, आफ्नो नजिकैको पुलिसलाई। र ती युवाहरूलाई हामीले नकारात्मक बाटोबाट सकारात्मक बाटोमा लान सहयोग गर्नुपर्छ। र अब आजको खबरहरू पनि सकिहाल्यो। यदि तपाईहरूलाई यो खबरहरू एकदमै जानकारीमूलक लाग्यो भने चाहिँ एक सेयर गरिदिनुहोस् अरूलाई पनि। ओके, यदि तपाईहरूलाई स्पेसल इन्टेन्सिभ रिभ्यू हैन, जुन चाहिँ 2002 को भोटिङ लिस्ट पश्चिम बङ्गालको आउट भइसकेको छ, त्यसमा तपाईको नाम छ छैन चेक गर्न चाहनुहुन्छ भने मैले अलरेडी भिडियो बनाइसकेको छु, हाम्रो च्यानलमा गएर त्यो भिडियो हेर्न सक्नुहुनेछ र धेरै जानकारी लिन सक्नुहुनेछ एसआइआर सम्बन्धी। अब बिहारपछि हाम्रै पालो हो, लागू भइहाल्छ, त्यो भिडियो हेरेर जानकारी लिनुहोला। र आजको भिडियो चाहिँ यति नै थियो। तपाईहरू चाहिँ स्वास्थ्य अनि सुरक्षित बस्न नबिर्सिनुहोस्। म चाहिँ अर्को भिडियोमा भोलि तपाईहरूसँग फटाफट न्युजहरू लिएर उपस्थित हुन्छु। आजलाई चाहिँ धन्यवाद।